तिमी निर्दोष छौ र उसले पनि म निर्दोष छु भनेपछि तिमी निर्दोष छौ, तिमी डराउनु पर्दैन। स्वास्थ्य अवस्था त्यस्तो केही पनि गाह्रो छैन हैन, किन भन्दाखेरि सबभन्दा ठुलो कुरा आत्मविश्वास हो अनि आत्मबल बलियो बनाएको छ हाम्रो साथीले। एउटा मात्र कलाकार होइन, पल शाह कलाकार मात्र होइन, ऊ रियल कलाकार हो। किनभने ऊ समाजको लागि होइन, राष्ट्रको लागि लड्ने मान्छे। किनभने समाजको लागि कोही व्यक्तिलाई अप्ठ्यारो पर्दाखेरि ऊ दुःख सुखमा सारथी भएर साथ दिने व्यक्तित्व हो नि त। उसलाई कता कता अब गाह्रो त भइहाल्छ एउटा होइन, परिवारसँगको बिछोड। त्यस्तै गरी मुवालाई ठिक छ, मुवा त्यस्तो बिरामी भन्ने चाहिँ अहिले मैले चाहिँ त्यस्तो सुनेको छैन। त्यो बेलामा चाहिँ सकेसम्म मुवालाई र बाबालाई थाहा नदिनु भनेर बसिरहेको छौँ होइन, बसिरहेको थियौँ। यत्रो दिन भइसक्यो छोरा खोज्दैन र होइन, त्यसैले मिडियामा छपथपी आइ नै सकेको छ होइन, त्यसैले उहाँहरूलाई थाहा छ। दिनौमा म्युजिक भिडियो खेल्ने एउटा व्यक्तित्व आज एउटा कारागारभित्र बस्नु पर्दाखेरि उसलाई गाह्रो भएको छ। उसको स्वास्थ्य स्थिति भनेको अलिकति दुब्लाएको छ। भिडियो आएको थियो, त्यो भिडियो आउनु चाहिँ गलत हो क्या। अस्ति हामीले भेट्यौँ पनि होइन, भेटेर कुरा भइरहेछ। कता कता आफू एउटा उसमा आत्मविश्वास बलियो बनाएको छ, हाम्रो साथी आत्मविश्वास बलियो बनाएर आत्मबल बलियो बनाएर ऊ अगाडि बढेको छ
यातना पो दिइराखिएको छ कि भन्ने खालका कुराहरू पनि आयो नि त।
होइन। त्यस्तो यातनाहरू त नहोला, कारागारमा त्यो हुँदैन होइन, त्यो छैन। खानपिन नमिलेको हुनसक्छ होइन, किन भन्दाखेरि बाहिरको जस्तो खाना नहुनसक्छ, समयमा होइन सोचे जस्तो नहुनसक्छ। अस्ति पनि सोधेको थिएँ खानापिना के छ, किन भन्दाखेरि उसको बानी चाहिँ कस्तो छ भने खानापिनामा चाहिँ पहिलादेखि नै जस्तो खायो उसलाई रमाउने क्या होइन, उसलाई त्यो मिठो यो चाहिन्छ यो चाहिन्छ भन्ने चाहिँ छैन उसको बानी। केही ल्याइदिनुपर्छ भन्दाखेरि पर्दैन भन्छ क्या, त्यस्तो छैन क्या बानी नै एकदमै कसैलाई दुःख दिउँ भन्ने नै छैन क्या होइन।
मलाई यो खान मन लागेको छ।
सबैलाई उहाँले सोधिराख्नु भएको छ, मलाई माया गर्ने सबैलाई मैले सोधेको छ भनिदिनुहोस् है भनेर भनिरहेको छ। के गर्नुपर्छ गर्नु है भनेर भनेको छ होइन। एउटा साथीले गर्नुपर्ने दुःख सुखमा साथ दिनुपर्नेको लागि जीवन्त साथ दिनेछु, निर्दोष नफसियोस्, हाम्रो चाहना यति हो। र यो चाहनासहित हाम्रो साथी निर्दोष भएर आउनेछ, चाँडै फर्केर आउनेछ, निर्दोष भएर फर्केर आउनेछ र फेरि पनि त्यही रूपमा आउनेछ होइन, नायक पल शाह भएर फेरि आउनेछ।
पल शाह यो वर्षकै सर्वोत्कृष्ट हिरोको रूपमा उहाँले अवार्ड प्राप्त गर्नुभयो, तर उहाँले विडम्बना आफ्नो हातबाट ग्रहण गर्न पाउनु भएन,
जसले अवार्ड पाएको छ त्यो व्यक्ति छैन, तर फेरि अर्को वर्ष फेरि अवार्ड ल्याउँछ मेरो साथीले होइन, हाम्रो साथीले फेरि अर्को वर्ष अवार्ड ल्याउनेछ होइन, आफै थाप्नेछ।
आफै थाप्नुहुनेछ, यो कुरामा तपाईँ विश्वास हुनु। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँलाई फिल्ममा देखिराख्नु भएको छ, हामीसँग दिपेश श्रेष्ठ हुनुहुन्छ, जो पलको एकदमै निकटको साथी हुनुहुन्छ र पललाई उहाँले नै लिएर जानुभयो र फेरि पनि उहाँ भेट्नको लागि आज जाँदै हुनुहुन्छ तनहुँ। र विशेष गरी पलको बारेमा के नयाँ अपडेट आएको छ हामी उहाँबाट जानकारी लिनेछौँ। सबैभन्दा सुरुमा मैले स्वागत गर्न चाहेँ। स्वागत छ।
हस्, सम्पूर्ण दर्शकबिनहरूमा मेरो दुई हात जोडेर नमस्कार।
अलिकति पछिल्लो समय पलको बारेमा अपडेट गराइदिनु न, तपाईँ निकै निकटको साथी हुनुहुन्छ।
यस्तो छ, अब पछिल्लो चरणमा भन्दाखेरि अब अहिले पल शाह अहिले हाम्रो साथी होइन, अहिले चाहिँ भित्र छ, थाहा भएकै कुरा हो होइन। अहिले चाहिँ पूर्वपक्षमा छ, अहिले पनि निर्णय आएको छैन, त्यही निर्णयको पर्खाइमा छौँ हामी, सम्मानित अदालतको होइन निर्णयमा छौँ। निर्णय आइसकेपछि अब कस्तो खाले निर्णय आउँछ भन्ने कुरामा छौँ। र त्यो सँगै सधैँभरि अब एउटा जो पनि सुखमा सबैजना हुन्छ, दुःखमा हुनुपर्छ, एउटा साथीको दायित्व पुरा गर्नुपर्छ। एउटा साथीत्व भनेको सुखमा र दुःखमा सँगै हुनुपर्छ र आज दुःखमा साथीको लागि जे गर्न सकिन्छ गर्नको लागि कुदिरहेका छौँ।
अब जस्तो सुरुमा तनहुँ जाँदाखेरि तपाईँले नै लिएर जानुभएको थियो है, त्यो बिचमा जाने क्रममा के कस्तो कुराकानी भएको थियो उहाँसँग?
हजुर। होइन, बिचमा चाहिँ अब हामी सँगै हुँदाखेरि अब तिमी निर्दोष छौ र उसले पनि म निर्दोष छु भनेपछि तिमी निर्दोष छौ, तिमी डराउनु पर्दैन होइन, आत्तिनु पर्दैन भनेर जुन अब फिल्म त्यो बेलामा फिल्म चल्ने कुराहरू त छँदै थियो होइन। फिल्मसँगै चाहिँ स्वास्थ्य स्थिति अलिकति कमजोर भएर मैले बोल्न सकिनँ भने भिडियोमा पनि बोलेकै कुरा छ। त्यो सँगै हामी सँगै कुरा गर्दै गयो र नआत्तिनु, जे हुन्छ हुन्छ, छोरा मान्छे होइन, कहिले के हुन्छ कहिले के दुःख सुख आउन सक्छ एउटा होइन, तिमी एउटा स्रष्टा हो, देशको स्रष्टा हो होइन, एउटा राष्ट्रको स्रष्टा हो, तिमीले केही गर्नु पर्दैन, तिमी आत्तिनु पर्दैन, तिमी जाऊ भन्ने कुरा भयो। र उसले पनि म गएँ, सबै कुराहरू हेर्नु है, अब के के गर्नुपर्छ गर्नु, आफ्नो कर्तव्यलाई पालना गर्नु है भनेर गयो। र गइसकेपछि जुन अब गइसकेपछि धेरै कुराहरू अगाडि आइसकेको छ होइन, मैले भनिराख्नु पर्दैन होइन, जिल्ला अदालतले गरेको निर्णय होइन, त्यो कुराहरू होइन, सम्मानित अदालतबाट आएको निर्णय छँदैछ। त्यो निर्णयसँगै अब के हुन्छ, हामीले सम्मानित अदालतलाई चाहिँ हामीले कुरिरहेका छौँ।
अब जस्तो तपाईँ आज पनि तनहुँ जाँदै हुनुहुन्छ, 2-3 दिन अगाडि पनि भेटेर आउनु भएको थियो, के छ उहाँको अहिलेको अवस्था, स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था त्यस्तो केही पनि गाह्रो छैन होइन। किन भन्दाखेरि सबभन्दा ठुलो कुरा आत्मविश्वास हो अनि आत्मबल बलियो बनाएको छ हाम्रो साथीले होइन। सबैजनाको स्रष्टा होइन, सबै नेपालले माया गरेको होइन, नेपालीहरूले सम्पूर्णले माया गरेको होइन, समाजको लागि होइन, एउटा मात्र कलाकार होइन, पल शाह कलाकार मात्र होइन, ऊ रियल कलाकार हो। किनभने ऊ समाजको लागि होइन, राष्ट्रको लागि लड्ने मान्छे। किनभने समाजको लागि कोही व्यक्तिलाई अप्ठ्यारो पर्दाखेरि ऊ दुःख सुखमा सारथी भएर साथ दिने व्यक्तित्व हो नि त होइन, साथी त। त्यसैले उसलाई कता कता अब गाह्रो त भइहाल्छ एउटा होइन, परिवारसँगको बिछोड, त्यस्तै गरी होइन एउटा फिल्मसँग, एउटा मिडियासँग, एउटा होइन जहिले पनि महिनौमा होइन, अझ महिनौ नभनौँ दिनौमा म्युजिक भिडियो खेल्ने एउटा व्यक्तित्व आज एउटा कारागारभित्र बस्नु पर्दाखेरि उसलाई गाह्रो भएको छ। उसको स्वास्थ्य स्थिति भनेको अलिकति दुब्लाएको छ, किनभने त्यो त अब अस्तिको टिकटक जुन फोटो आइरहेको थियो होइन, त्यो भिडियो आएको थियो, त्यो भिडियो आउनु चाहिँ गलत हो क्या।
त्यो भिडियो आएको थियो।
किन भन्दाखेरि हामीले विश्वास गर्ने भनेको हामीले न्यायालयलाई विश्वास गर्छौँ र त्यस्तै गरी हामीले एउटा कारागारभित्रबाट फोटो आउनु गलत हो होइन। यो किन आयो त, किन कसरी आयो त, यो कुरामा हामीले यो आउन नहुने कुरा हो होइन, त्यो आयो भन्ने कुरामा हामीले आवाज उठाइरहेका छौँ होइन। र अर्को कुरा अलिकति दुब्लो देखेर अस्ति हामीले भेट्यौँ पनि होइन, भेटेर कुरा भइरहेछ, कता कता आफू एउटा उसमा आत्मविश्वास बलियो बनाएको छ, हाम्रो साथी आत्मविश्वास बलियो बनाएर आत्मबल बलियो बनाएर ऊ अगाडि बढेको छ होइन, अगाडि बढेर ऊ आफ्नो ठाउँमा बसिरहेको छ र हामीले गर्नुपर्ने काम कर्तव्यबाट हामी पछि हट्ने छैनौँ होइन। एउटा साथीले गर्नुपर्ने दुःख सुखमा साथ दिनुपर्नेको लागि जीवन्त साथ दिनेछु होइन। म लगायत हाम्रो साथीहरू जो अहिले होइन हाम्रो पल्सा फ्रेन्डहरू, पुरानो साथीहरू, नयाँ साथीहरू जो जो हुनुहुन्छ सबै आफ्नो आफ्नो तहबाट हामीले के गर्नुपर्छ, हाम्रो कर्तव्य के हो होइन, त्यो कर्तव्य पालना गर्न हामी लागि परिरहेको छौँ।
अब जस्तो त्यो भिडियो आएको छ, भिडियो आइसकेपछि धेरैले उहाँको बारेमा चिन्ता व्यक्त गर्नुभएको छ, जस्तो उहाँलाई अलिकति असहज पो भइरहेको छ कि होइन, यो खालका कुराहरू पनि मार्केटमा आइरहेछन्। धेरैले त्यो भिडियो हेरिसकेपछि चित्त दुखाइरहनु भएको छ,
असहजको कुरा त तपाईँको के हो भने, असहजको कुरा के हो भने तपाईँको एउटा कारागारमा बसेपछि त्यतिकै नै असहज भइरहेछ होइन। त्यो असहजसँगै अब जसरी हामी
कुनै यातना पो दिइराखिएको छ कि भन्ने खालका कुराहरू पनि आयो नि त।
होइन त्यस्तो यातनाहरू त नहोला कारागारमा, त्यो हुँदैन होइन, त्यो छैन। किनभने हामीले कुनै पनि नभएको कुरालाई यस्तो छ है भन्ने कुरा पनि हुँदैन र त्यस्तो केही छैन। किन भन्दाखेरि एउटा अब खानपिन नमिलेको हुनसक्छ होइन, किन भन्दाखेरि बाहिरको जस्तो खाना नहुनसक्छ, समयमा होइन सोचे जस्तो नहुनसक्छ, त्यसै कारण। र अर्को कुरा भित्र पनि भएको छ, एकै ठाउँमा एकैजना होइन जो साथीहरूसँग बसेर खानापिन होइन सबै कुरामा छ, एकजना मात्रै भएको छ नि त अहिले। एकजना मात्रै किन भएको, फेरि एकजना मात्र भन्नाले चाहिँ त्यहाँ फेरि सबैजना छन् हुन त त्यहाँको होइन कारागारमा कैदीहरू त सबैजना हुनुहुन्छ नि त होइन, उहाँहरू हुनुहुन्छ, उहाँहरूसँगै अब मनहरू मिलाउन पनि गाह्रो हुन्छ नि त, एकैचोटि नहुन सक्छ। त्यहाँको खानापिनाले केही अप्ठ्यारो भएको छ, वेट अलिकति केही घटेको छ, तर अहिलेसम्म दुष्टै छ, किनभने होइन तन्दुरुस्तै छ हाम्रो साथी र हामी आशा छ चाँडै हाम्रो साथी आउँछ।
जस्तो त्यहाँ बसिराख्दाखेरि त्यहाँका अरू कैदीहरूसँगको उहाँको मित्रता कति बढिरहेको छ, के छ, उहाँहरूले कस्तो व्यवहार गर्नुहुन्छ?
मित्रता त्यहाँ राम्रै छ हामीले देख्दाखेरि होइन, हामी जाँदाखेरि राम्रै छ। किन भन्दाखेरि हामीले भेट्न जाँदाखेरि त्यहाँको एउटा मिठासपूर्ण वातावरण छ कि, मिठासपूर्ण वातावरण छ त्यहाँको, जो चाहिँ त्यहाँ हुनुहुन्छ त्यहाँको दाजुभाइ दिदीहरू प्रहरीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि एउटा मिठासपूर्ण रूपमा चाहिँ वातावरण बनाइराख्नु भएको छ। त्यस्तै गरी भित्र पनि अब भित्र कस्तो के छ भन्ने कुरा भन्दा भित्र राम्रै छ, ठिक छ, मलाई त्यस्तो टेन्सन लिनु पर्दैन, मेरो ठिक छ भनेर चाहिँ मैले अस्ति पनि सोधेको थिएँ खानापिना के छ, किन भन्दाखेरि उसको बानी चाहिँ कस्तो छ भने खानापिनामा चाहिँ पहिलादेखि नै जस्तो खायो उसलाई रमाउने के होइन, उसलाई त्यो मिठो यो चाहिन्छ यो चाहिन्छ भन्ने चाहिँ छैन उसको बानी होइन। किनभने हामीले सङ्गत गरेको आज मात्र होइन, हामीले एक दशकभन्दा अगाडिदेखिको सङ्गत हो होइन। त्यसैले ऊ त्यो खानामा चाहिँ ऊ जस्तो ठाउँमा जस्तो बाजा बज्छ त्यस्तै नाच्न जान्ने मान्छे हो होइन। तर त्यहाँ नाच्दै नाच्दै केही अप्ठ्यारो भयो होला भनेको मतलब चाहिँ त्यहाँ कुनै वातावरणमा चाहिँ अप्ठ्यारो भयो होला होइन, त्यसै कारण हो। राम्रै छ त्यहाँ साथीहरूसँग, साथीहरू त्यहाँ जो हुनुहुन्छ उहाँहरूसँग मित्रता गाँस्न सक्ने क्यापेसिटी भएको व्यक्तित्व हो होइन, जोसँग मिल्न सक्ने, त्यसैले सबैसँग मिलेर बसेको छ।
अब जस्तो बजारमा अर्को एउटा हल्ला आइरहेको छ, पल्साको आमा चाहिँ निकै बिरामी हुनुहुन्छ अरे भन्ने कुराहरू पनि आइरहेको छ, कि यो कुरा कतिसम्म सत्य हो, के छ उहाँको अवस्था, स्वास्थ्य अवस्था?
मुवालाई ठिक छ, मुवा त्यस्तो बिरामी भन्ने चाहिँ अहिले मैले चाहिँ त्यस्तो सुनेको छैन। मैले बहिनीसँग सल्लाह पनि गर्न पाएको छैन होइन। हामी अब कुदाकुद कुदाकुद होइन, बहिनी उता कुद्ने, अब यहाँबाट फेरि काठमाडौँदेखि तनहुँ जानको लागि होइन गाह्रो छ नि त तनहुँसम्म पुग्ने होइन। बहिनी पनि अब कहिले तनहुँ कहिले तपाईँको नवलपरासी पुगिरहेको कुरा जानकारी छँदैछ होइन। त्यसैले त्यति राम्रोसँग ऊ कुरा चाहिँ भएको छैन, तर मलाई लाग्छ मुवालाई त्यति गाह्रो भएको छैन होला।
अब आज जाँदै हुनुहुन्छ, अस्ति गएर आउनुभएको छ, 2-3 दिन नै मात्रै भयो होला होइन उहाँ गएर भेटेर आउनु भएको छ।
हजुर,
त्यो समयमा चाहिँ उहाँले उहाँका फ्यानहरूलाई त्यस्तो केही मेसेजहरू दिएर पठाउनु भएको छ कि छैन?
त्यस्तै 3 दिन भयो होइन। सबैलाई उहाँले सोधिराख्नु भएको छ, मलाई माया गर्ने सबैलाई मैले सोधेको छ भनिदिनुहोस् है भनेर भनिरहेको छ। के गर्नुपर्छ गर्नु है भनेर भनेको छ होइन। उसले भन्नु नै अब के छ र, उसले भन्ने नै त्यति त हो नि होइन। त्यो भनेको छ, सबैलाई सम्झेको छ होइन, सबैलाई आफ्नो त्यो उसबाट गर्नु होला, म अब आइसकेपछि के गर्नुपर्छ गरौँला होइन, त्यो कुराहरू छ। अब यति छ, हामी सम्मानित अदालतबाट आउने न्याय होइन, सम्मानित अदालतबाट आउने निर्णयलाई कुरिरहेको छौँ र चाँडै नै निर्णय होस् होइन, चाँडै निर्णय होस् र जे छ त्यो सत्य तथ्य बाहिर आउनु पऱ्यो। गलत छ भने मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, गलत छ भने सजायको भागीदार हुनुपर्छ, तर गल्ती छैन भने निर्दोष फस्न पाइँदैन, निर्दोष नफसियोस्, हाम्रो चाहना यति हो। र यो चाहनासहित हाम्रो साथी निर्दोष भएर आउनेछ, चाँडै फर्केर आउनेछ, निर्दोष भएर फर्केर आउनेछ र फेरि पनि त्यही रूपमा आउनेछ होइन, नायक पल शाह भएर फेरि आउनेछ।
सम्भावना कतिको देख्नुहुन्छ छुट्ने?
अब न्यायालयले कस्तो खाले न्याय हुन्छ भन्ने कुरा हो कि अब हाम्रो देशमा भयो, हामीले नेपालमा होइन न्यायालयबाट आउने निर्णयलाई नै कुर्ने हो होइन, जहाँ पनि त्यही नै हो होइन। सम्मानित अदालतबाट कस्तो खाले निर्णय आउँछ त्यसपछि हो। तर हामीलाई आशा छ, हामीलाई आशा छ, हामीलाई विश्वास छ हाम्रो साथी निर्दोष भएर आउनेछ।
हिजो अस्ति मात्रै पल शाह यो वर्षकै सर्वोत्कृष्ट हिरोको रूपमा उहाँले अवार्ड प्राप्त गर्नुभयो, तर उहाँले विडम्बना आफ्नो हातबाट ग्रहण गर्न पाउनु भएन। यो कुरा चाहिँ उहाँ सामु पुगेको छ कि छैन?
लगभग उहाँलाई थाहा भइसकेको छ होइन, धेरैजना पुगिसक्नु भएको छ, साथीहरूसँग भेट्नु भएको छ, अवार्ड पाएको कुरा छँदैछ होइन। यो अवार्ड अस्ति हाम्रो जो भाइले लिनुभयो होइन, जुरी ठाकुरले होइन, उहाँले मलाई जाउँ भन्दै गर्दाखेरि मैले चाहिँ साथी बिना त्यो अवार्ड लिन जानलाई गाह्रो भएपछि होइन तपाईँ आफै जानुहोस् भनेर मैले भनेँ होइन, तपाईँ आफै गएर त्यो उ गर्नुहोस्, म थाहा जाने ठाउँमा जाँदिनँ, किनभने जसले अवार्ड पाएको हो त्यो व्यक्ति छैन नि त आज होइन, जसले अवार्ड पाएको छ त्यो व्यक्ति छैन, तर फेरि अर्को वर्ष फेरि अवार्ड ल्याउँछ मेरो साथीले होइन, हाम्रो साथीले फेरि अर्को वर्ष अवार्ड ल्याउनेछ होइन, आफै थाप्नेछ, 100% विश्वास छ मेरो साथीले आएर थाप्नेछ होइन।
आफै थाप्नुहुनेछ, यो कुरामा त विश्वास हुनुहुन्छ।
मेरो साथी निर्दोष छ र हाम्रो साथीको लागि हामी जहाँ जे गर्नुपर्छ अगाडि बढ्न रेडी छौँ।
यति भनिराख्दाखेरि नि, यो कुरा गरिराख्दाखेरि कतिपयले चाहिँ मिडियामा केही पनि समाचार आयो भने जस्तो पल जेल परेको समाचार चाहिँ अथवा थुनामा रहेको समाचार चाहिँ उहाँको परिवारमा दिदीबहिनीदेखि बाहेक आमालाई बुवालाई थाहा छैन अरे भन्ने खालका हल्लाहरू पनि आयो कि, यो कतिसम्म सत्य होला?
अब यस्तो छ क्या तपाईँको, हामीले त्यो बेलामा चाहिँ सकेसम्म मुवालाई र बाबालाई थाहा नदिनु भनेर बसिरहेको छौँ होइन, बसिरहेको थियौँ। अब यत्रो दिन भइसक्यो छोरा खोज्दैन र होइन, त्यसैले मिडियामा छपथपी आइ नै सकेको छ होइन, त्यसैले उहाँहरूलाई थाहा छ। र बहिनीलाई त त्यही दिन थाहा थियो, किनभने हामी त्यहाँ पुग्दै गर्दाखेरि होइन, तनहुँ पुगिसकेपछि म सम्पर्कमा मैले बहिनी ल यसरी चाहिँ दादाभित्र गइसक्नु भयो है भनेर मैले फोन गरेको थिएँ आफैले होइन। त्यसपछि बेलुकै आइपुगेको थियो बहिनी होइन, आइपुगेको थियो, त्यसपछि दादाहरू आउनु भएको थियो होइन। त्यसैले जानकारी हुनुपर्ने मान्छेहरूलाई चाहिँ त्यो दिन तपाईँको सबैलाई जानकारी गराएको छ, त्यस्तो जानकारी नभएको छैन, सबैलाई जानकारी भएको छ। फ्यामिलीलाई पनि लगभग अब थाहा भइसकेको छ।
अब आज जाँदै हुनुहुन्छ होइन, विशेष के छ?
विशेष साथी भेट हो सबभन्दा ठुलो कुरा। रगतको नातासँगै हाम्रो होइन, रगतको नाता छैन तर हाम्रो साथीत्वको नाता छ, अनि हाम्रो एउटा भावनाको नाता छ होइन। त्यो भावनाको नातासहित अब के भइरहेछ, नयाँ वर्ष छ भोलिबाट होइन। अनि साँच्चीकै भन्दाखेरि म एउटा नेवार हुँ, एउटा श्रेष्ठ हुँ, हाम्रो भक्तपुरमा ठुलो जात्रा हुन्छ, यो हजुरलाई थाहा भएको कुरा हो सबैलाई। तर यो जात्राभन्दा ठुलो साथी लागिरहेको छ, त्यसैले जात्रालाई ठाँटी राखेर अर्को वर्ष पनि जात्रा आउँछ होइन, त्यसै ठाँटी राखेर आज जाँदैछु म, भेट्नको लागि मात्रै हो।
आज भेट्नकै लागि मात्र जाँदै हुनुहुन्छ, को को जाँदै हुनुहुन्छ?
हजुर हजुर, लगभग अब हामी साथीहरू अहिले को को हुन्छ लगभग अहिलेसम्म फाइनल भएको छैन। अब केही समयपछि हामी फोन गरेर अनि को को जान्छौँ हामी फाइनली हुन्छौँ।
अब जस्तो उहाँ थुनामा भइराख्दाखेरि नि तपाईँहरू जाँदाखेरि उहाँले चाहिँ मलाई यस्तो ल्याइदिनुहोस्, यो खान मन लागेछ, यस्ता खालका डिमान्डहरू गर्नुहुन्छ कि हुन्न? उहाँले अफरहरू गर्नुहुन्छ कि हुन्न?
कहिले पनि गर्दैन। हामीले सोध्छौँ केही ल्याइदिनुपर्छ भन्दाखेरि पर्दैन भन्छ क्या। त्यस्तो छैन क्या बानी नै, एकदमै कसैलाई दुःख दिउँ भन्ने नै छैन क्या।
मलाई यो खान मन लागेको छ।
मलाई यो खान मन लाग्छ ल्याइदिनु उसले भन्ने बानी छैन क्या। पहिलादेखि क्या हामी सानो उमेरमा हामी लगभग भनौँ न होइन, ऊ जब हनीबनी खेल्दै गर्नुभन्दा अगाडिदेखि पनि हामी साथी हो नि त, त्यस्तो बानी छैन क्या। मलाई यो यहाँ जाउँ, यो खाउँ, यो चाहिँ चाहिन्छ भन्ने छैन। र अहिले पनि उसले भित्र बसिरहँदाखेरि उसले मलाई यो ल्याइदिनु, अथवा मैले अस्ति पनि उसलाई सोधेँ केही गर्नुपर्छ भन है साथी भन्दाखेरि केही गर्नु पर्दैन, केही मलाई सब ठिक छ, केही गर्नुपर्छ मैले 3-4 चोटि सोधेँ, उसले केही गर्नु पर्दैन भनिरहेको छ क्या। किनभने ऊ एकदमै आफूमा एउटा निर्भर भएको व्यक्ति हो क्या। ऊ कसैलाई दुःख दिन सकेसम्म कसैलाई दुःख नदिऊ भन्ने एउटा भावना भएको व्यक्तित्व हो क्या।
ओके, अन्तिममा छौँ। अब तपाईँ तनहुँ जाँदै हुनुहुन्छ, आज जाँदै हुनुहुन्छ, पक्कै पनि त्यहाँ पुगेर भेटेर आए पछाडि फेरि अर्को अलिक शुभ समाचार तपाईँबाट सुन्न पाइयोस्, दर्शकमा सेयर गर्न पाइयोस्। तपाईँलाई शुभ यात्रासहित धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद। र यहाँ अहिले सम्पूर्ण दर्शकबिनहरूलाई मेरो सम्पूर्णमा नमस्कार, पुनः नमस्कार गर्दै तपाईँहरूले जहाँबाट जसरी हेरिराख्नु भएको छ होइन, सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्नुहोला होइन। आज हामीले गरिरहेका छौँ होइन, हामीले बोलिरहेका छौँ, हामीले आवाज निकालिरहेका छौँ, हामीले सत्य तथ्य बाहिर आउनको लागि आवाज निकालेको छौँ र यो बुलन्द आवाजको लागि तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहोला होइन। तपाईँहरूले केही कुराहरू सोध्न चाहनुहुन्छ भने मलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो अनलाइन मिडियालाई पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ केही कुराहरू सोधपुछ गर्नको लागि, केही कुराहरू सोधपुछ भन्दा पनि केही कुराहरू जानकारी लिनको लागि होइन। यति भन्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।